दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज हिँड्दै हिँड्दैको शृङ्खलामा मसँग मेरो विशेष अतिथि हुनुहुन्छ, भर्खरै मात्र क्यानाडाबाट बेलायत भ्रमणमा आएकी हाम्रो रेखा किरण पौडेलजी। उहाँ बहिनीसँग म छोटो कुराकानी गर्नेछु। सबभन्दा पहिला स्वागत छ गोर्खा मिडियामा बहिनी।
धन्यवाद हजुरलाई यो बोल्ने अवसर दिनुभएकोमा।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
हजुर, तपाईँ क्यानाडाबाट अहिले बेलायत भ्रमणमा हुनुहुन्छ नि, यो भ्रमण कसरी यो सम्भव भयो तपाईँको?
यो चाहिँ पारिवारिक भ्रमण जस्तो हो। बुवाको बुक विमोचन हुनेवाला थियो यहाँ घान्द्रुक समाजबाट र बुवा आमा त्यसको लागि आइसक्नु भएको थियो। अनि मैले चाहिँ बुवा आमालाई पनि भेट्ने र घान्द्रुक समाजलाई पनि एकचोटि प्रत्यक्ष रूपमा उहाँहरूसँग भेटघाट गर्ने इच्छा लागेको भएर यहाँ आएको हो।
ए, बुवा मुवा भन्नाले हाम्रो हेडमास्टरजी हुनुहुन्छ, हाम्रो तैनाथ पौडेल हेडमास्टर, उहाँको तपाईँ छोरी हुनुहुन्छ, कान्छी छोरी, अहिले हाल क्यानाडा बस्नुहुन्छ।
हजुर, तोइनाथ पौडेल। हजुर, म कान्छी छोरी उहाँको। हजुर हजुर
ए, अनि बुवाको जुन बेलायत भ्रमण अनि बेलायतमा स्वागत सम्मान अनि बुक विमोचनको लागि तपाईँ पनि आउनुभएको होइन?
हजुर।
अनि बेलायत कस्तो लागिरहेछ?
म आएको बल्ल 2 दिन भएको छ, त्यति धेरै राम्रोसँग घुम्न पाइसकेको छुइनँ, तर जति घुमेको छु त्यसमा राम्रो लागिरहेछ।
ए, यो तपाईँको पहिलोपटक हो?
लन्डन चाहिँ पहिलोचोटि हो। हजुर हजुर।
ए, पहिलोचोटि होइन? मौसम क्यानाडा र बेलायतमा कस्तो भइरहेछ तपाईँलाई?
क्यानाडामा नि यो बेला त गर्मी महिनाहरू हो, त्यहाँ पनि राम्रो हुन्छ मौसम। तर यो वर्ष चाहिँ हाम्रो अलिकति धेरै पानीहरू परेको थियो, यहाँ आएपछि राम्रो घाम लागेको छ, 2 दिनै एकदमै राम्रो छ मौसम।
समय चाहिँ कतिको फरक छ यहाँ र क्यानाडामा?
5 घन्टा हामी क्यानाडा पछाडि छौँ।
पछाडि छौँ होइन?
हजुर
यसपालि वर्ल्ड कप पनि भएको थियो नि, वर्ल्ड कप हेर्नुभयो?
हजुर, हेऱ्यौँ।
ए, कति राम्रो होइन?
हजुर,
मौसम चाहिँ अहिले पानी परिरहेछ।
अहिले चाहिँ घाम लागिसक्यो। अस्ति 2 हप्ता अगाडिसम्म चाहिँ पानी नै पानी थियो।
हजुर, यो बेलायत भ्रमण गरिरहँदाखेरि तपाईँको बुवाको पनि हिजो मैले चौरासी पूजा गऱ्यो भन्ने सुनेको थिएँ।
84को बर्थडे मनाएको। हजुर,
बर्थडे मनाउँदाखेरि तपाईँलाई कस्तो भइरहेको छ?
त्यो बर्थडे यति उत्साहजनक थियो कि एक किसिमले त्यो 84 पूजा जस्तै थियो। हाम्रो 84 वर्ष चाहिँ एकदमै महत्त्वपूर्ण रूपले लिइन्छ हिन्दू संस्कारमा, र त्यसैले पनि हामी एकदमै उत्साहित थियौँ र एकदमै राम्रो तरिकाले भएको थियो।
अनि तपाईँलाई बुवाले पढाउनु भयो कि कुन स्कुलमा पढ्नुभयो तपाईँ?
म 2 कक्षामा हुँदा चाहिँ बुवाको जुन घान्द्रुकमा बुवाले स्थापना गर्नुभएको स्कुल त्यहाँ थिएँ। पछि चाहिँ हामी पोखरा आएर पोखराको स्कुलहरूबाट म उत्तीर्ण गरेको हो।
बोर्डिङमा पढ्नुभयो कि नर्मल स्कुलमा?
हजुर, सुरुमा चाहिँ हामी पोखराको जनप्रिय माध्यमिक विद्यालयमा पढेका थियौँ। पछि अहिले त एसईई भन्छ, तर त्यतिखेर हाम्रो पालामा एसएलसी थियो, त्यो चाहिँ हामीले हर्मन माइनर स्कुलबाट दिएको हो।
कति राम्रो। अनि अहिले हजुर क्यानाडा बस्नुहुन्छ, क्यानाडा जाँदा चाहिँ जस्तै अब तपाईँको कस्तो हो, जस्तै स्टुडेन्टमा जानुभयो कि कसरी जानुभयो तपाईँ?
ए हजुर, म चाहिँ 2010मा सपरिवार पिआरमा गएको हो र अहिले 16 वर्ष भइसक्यो, परिवारसँगै बसिरहेको छु म।
ए, पिआर भन्नाले हाम्रो हस्बेन्डबाट जानुभयो कि कस्तो?
पर्मानेन्ट रेसिडेन्स। हजुर, हामी स्किल म्यान पावरमा हस्बेन्डकोबाट गएको।
हजुर, अहिले कति छ तपाईँको परिवारहरू, बच्चा बच्चीहरू पनि छ होला?
मेरो एउटा छोरा छ, अहिले भर्खरै इन्जिनियरिङ ग्रेजुएट गर्यो।
एउटा छोरा इन्जिनियरिङ गरिसक्नुभयो?
हजुर,
ओहो, कति राम्रो। अनि तपाईँहरू के गर्नुहुन्छ क्यानाडामा?
त्यहाँ चाहिँ म एउटा आफ्टर स्कुल प्रोग्रामको प्रोग्राम डाइरेक्टर छु। अनि मेरो श्रीमान चाहिँ एउटा यो पेट फुड कम्पनीमा सुपरभाइजरको काम गर्नुहुन्छ।
वाउ, कति राम्रो। अनि तपाईँ क्यानाडाको जुन एउटा नेपाली समाजको पनि एउटा लिडर हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, त्यो कुन लिडर हो, त्यसले के गर्छ त उहाँ क्यानाडामा?
हजुर, म चाहिँ Nepalese Canadian Society of Edmonton, जुन एडमन्टन सहर छ त्यहाँको नेपाल अध्यक्ष छु अहिले। र त्यहाँ चाहिँ हामीले आफ्नो संस्कृति भाषा जगेर्ना गर्नको लागि त्यो संस्था लिएको, जहाँ चाहिँ हामी जस्तो फर इक्जाम्पल यो मृत्यु संस्कार हुन्छ नि, हाम्रो आफ्नो मेम्बरहरू कोही बित्नुभयो भने हामी भेटी लिएर भेट्न जाने अथवा दसैँ तिहारहरू मनाउने, सम्पूर्ण नेपालीलाई चाहिने सम्पूर्ण कार्यक्रमहरू त्यहीँबाट हुन्छ। र त्यहाँ हाम्रो नेपाली स्कुल पनि छ, जुनियर स्कुल नाम छ, जहाँ चाहिँ बच्चाहरूले आफ्नो भाषा अनि त्यसपछि गएर म्युजिक, गीत सबै सिकेका हुन्छन्।
हजुर, क्यानाडामा तपाईँ जुन कार्यभार त्यो लिएको कति वर्ष भयो अहिले?
अहिले यो वर्षै हो, 2 वर्षको हुन्छ।
ए, दुई वर्ष टुर हुन्छ।
हजुर, एभ्री 2 इयर्समा हाम्रो एजिएम।
यहाँ कति जति छ हाम्रो नेपाली जनसङ्ख्या?
त्यो ठ्याक्कै यति नै छ भन्ने त काहीँ रेकर्ड छैन, तर हामीले हाम्रो अन्दाजमा चाहिँ 10,000को हाराहारीमा हुनुहुन्छ त्यो सहरमा
यसमा विभिन्न जात जाति छ कि कस्तो?
सबै। हजुर, सबै त्यो इन्क्लुसिभ हो।
हजुर, बेलायत भ्रमण चाहिँ अब कति छ तपाईँको? अब
मेरो यो एक हप्ताको हो। अब आउने मन्डे अगस्तको 18मा, 17मा म फर्किन्छु क्यानाडा।
ए, फेरि फर्किहाल्नुहुन्छ।
हजुर,
अनि बुवा मुवा
बुवा मुवा चाहिँ हाम्रो 14th जाँदै हुनुहुन्छ नेपाल।
14मा, तपाईँभन्दा पहिला जानुहुन्छ।
बुवा, हजुर, बुवा आमालाई बिदाई गरेर अनि म जान्छु।
ए, बेलायतमा अब कहाँ कहाँ घुम्ने विचार छ तपाईँको?
त्यो चाहिँ अब यहाँ पहिला चाहिँ म बुवा आमासँग 2 महिना अगाडि पनि नेपाल गएको थिएँ, तर नेपाल जाँदा अब धेरै अरू कुराहरू पनि हुन्छ भन्दा चाहिँ बुवा आमालाई भेट्न भनेर गए पनि, अनि अहिले चाहिँ म बुवा आमासँगै टाइम स्पेन्ड गर्ने, बुवा आमाको प्लानमा नै जे छ त्यसैमा जाने भनेर अहिले प्लान गरिसकेको छैन। बुवा आमालाई नपठाइन्जेल चाहिँ हामी यहीँ वरिपरि घुम्छौँ, त्यसपछि चाहिँ बल्ल अनि सर्च गरेर घुम्नुपर्नेछ लन्डन पनि।
परिवारमा कतिजना छन्, के के कहाँ कहाँ छन्?
मेरो माइती परिवारमा चाहिँ बुवाको 4जना छोराछोरी, म कान्छी छोरी, दाइ चाहिँ डक्टर हुनुहुन्छ काठमाडौँमै, ठुलो दिदी पनि काठमाडौँमै कलेजमा पढाउनुहुन्छ र माइली दिदी पनि काठमाडौँमै ऊ डक्टर छ।
कति राम्रो, सबै सुखी परिवार हुन्छ होइन, सबैजना आफ्नै के अरे कामहरू सबै आफ्नै भनौँ न।
हजुर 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 हजुर, हामी सबै कर्मक्षेत्रमा बिजी नै छौँ।
हजुर, अब हामी झन् झन्डै कुराकानीको अन्ततिर आएको छौँ। अन्तमा जानुभन्दा पहिला तपाईँ बेलायत आउनुभन्दा पहिला तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो?
म आफ्नै कार्य लाइक म त्यही अब समाजको काम, भोलिन्टियर काम भयो त्यो, र आफूले आफ्नो काममा व्यस्त थिएँ। र हामी चाहिँ त्यहाँ हेरिटेज फेस्टिभल भन्ने हुन्छ होइन, त्यसले गर्दा नि मेरो अलि फ्लाइट कम ढिलो भएको हो। त्यो चाहिँ अगस्त 1, 2, 3 हुन्छ, जहाँ चाहिँ सबै देशको आफ्नो कल्चरहरू देखाउनुहुन्छ, खानाहरू त्यहाँ सर्भ गर्नुहुन्छ। 3 दिनको प्रोग्राम हुन्छ, अनि त्यसमा चाहिँ बिजी थिएँ एकदमै।
क्यानाडामा नेपालीहरूको अवस्था कस्तो छ त?
यो चाहिँ अब मेरो एन्सरै चाहिँ ध्रुव सत्य नहुन पनि सक्छ, मैले जस्तो देखाएको छु त्यो मेरो एकदमै मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट हुनसक्छ होइन। जहाँ चाहिँ अब हामी चाहिँ मेरो प्राय अब आफ्नो पेसालाई चाहिँ महत्त्व दिएर आफ्नो बच्चा बच्चीको एजुकेसनलाई महत्त्व दिने त्यो खालको माहौल छ जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
अनि स्टुडेन्टहरू पनि छन् होइन?
हुन्छ, स्टुडेन्टहरू पनि जानुहुन्छ।
स्टुडेन्टहरूलाई कस्तो छ त क्यानाडामा?
त्यो चाहिँ अब म त्यो बाटो नगएको भएर त्यति धेरै थाहा छैन मलाई, तर अब स्टुडेन्ट भाइ बहिनीहरू आफ्नो युनिभर्सिटीको लागि आउने क्रम चाहिँ राम्रै छ अहिले, पछिल्ला दिनहरूमा झनै बढिराखेको देखेको छु मैले।
त्यति थाहा छैन। त्यहाँको जुन जति पनि अब हेल्थहरू त्यसको लागि चाहिँ कस्तो छ, जिपीहरू कस्तो छ त्यहाँको?
हजुर, त्यो चाहिँ राम्रो छ। यो one of the reason Canada बसाइ सर्नु मेरो लागि त्यो पनि हो, जहाँ चाहिँ शिक्षा र स्वास्थ्यको चाहिँ सहुलियत छ होइन।
हजुर,
बिरामी भइहाल्यो भने पनि पहिला चाहिँ अब हामी नेपालमा हुँदा चाहिँ अब बिरामी भयो भने पहिला उपचार भन्दा नि ल पैसा लिएर जानु पऱ्यो, कुन हस्पिटल जाने, कस्तोमा जाने, अथवा बच्चा पढाउनु पऱ्यो कुन लेभलको स्कुलमा पढाउने भन्ने हुन्छ नि, त्यो टेन्सन नहुने भएको हुनाले त्यहाँ चाहिँ सहुलियत छ, त्यो एकदम छ।
फेसिलिटीहरू छ नि? हजुर, अनि जुन तपाईँको बेलायतमा त स्टेट पेन्सन भन्ने हुन्छ नि, पछि काम सकेपछि अब रिटायर भएपछि त्यहाँ पनि त्यो व्यवस्था छ होइन?
त्यहाँ पनि हुन्छ, हजुर हुन्छ, हजुर पेन्सन प्लान हुन्छ।
हजुर, त्यहाँको पिआर लिनलाई के कतिको गाह्रो छ?
हामीले 2010तिर लिएको हो, त्यो चाहिँ धेरै गाह्रो भएको थिएन, अहिले चाहिँ अलिकति गाह्रो छ भन्ने सुनिरहेको छु।
हजुर, क्यानाडामा कामहरू यदि गर्न मन लाग्यो भने कतिको पाउँछ?
गर्न मन लाग्ने चाहिँ अब जुन लाइसेन्सवाला हाम्रो त्यो प्रोफेसनल जबहरू हुन्छ त्यो चाहिँ अलिकति गाह्रो छ। त्यहाँ गएर फेरि आफ्नो ट्रेनिङ अथवा कोर्सहरू लिनुभयो भने त डेफिनेटली पाउनुहुन्छ। नेपालमा जे गरिराख्नु भएको छ त्यसलाई चाहिँ अलिकति अपग्रेड गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यस्तो कामको सर्टेजै भएको चाहिँ त्यति धेरै थाहा छैन मलाई।
ए हो, भनेपछि सर्भाइभ त हुन्छ।
हजुर, सर्भाइभ हुन्छ हजुर।
हजुर
अब आफ्टर कोभिड पछि त संसारभरि नै अलिकति गाह्रो भएको छ होइन जीवनस्तर, त्यसले क्यानाडालाई पनि छुने नै भयो, तर त्यस्तो गाह्रो चाहिँ छैन नै।
हजुर बहिनी, तपाईँको व्यस्तताको बावजुद पनि हिँड्दै हिँड्दैको शृङ्खलामा मलाई छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी झन्डै कुराकानीको अन्तमा आएका छौँ। अन्तमा मैले सोध्नुपर्ने कुरा केही छुटेको छ भने, तपाईँले भन्न मन लागेको छ भने तपाईँले भन्न सक्नुहुन्छ।
सर्वप्रथम त हजुरको त्यो हिँड्दा हिँड्दैको कार्यक्रममा मलाई हिँड्दा हिँड्दै क्वेसन सोध्नु भएकोमा धन्यवाद, र म यो गोर्खा मिडियाप्रति आभारी छु यस्तो मौका दिनुभएकोमा, जोडिन पाएकोमा, र हेर्ने दर्शकहरूलाई पनि सबैलाई म नमन गर्दछु।
Thank you very much बहिनी, तपाईँको यो व्यस्तताको बावजुद पनि मलाई यो हिँड्दै हिँड्दैको शृङ्खलामा छोटो समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अनि तपाईँको जुन छोटो बसाइ बेलायत भ्रमण सुखमय र सफल होस् भन्न चाहन्छु।
हजुर
त्यस्तै बुवा मुवालाई भेट्ने पनि त्यो एउटा तपाईँको एउटा अवसर पनि भयो होइन, गर्दा अब तपाईँको बसाइ एकदमै राम्रो होस् अनि सेफली फेरि तपाईँको कर्मथलो फेरि सेफली तपाईँको जो यात्रा सफल होस् भन्न चाहन्छु।
हजुर हजुर।
Thank you so much. हाम्रो हिँड्दै हिँडेको श्रृङ्खला कस्तो लाग्यो दर्शकवृन्द, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।
र फेरि अर्को पाहुना लिएर आउनेछौँ। त्यहाँसम्मलाई म अनि आजको मेरो पाहुना बहिनीलाई पनि बिदा दिनुहोस्। Thank you so much.
धन्यवाद।
Thank you.